कहाँबाट के र? अहिले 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 जाऊँ न यसो जङ्गलतिर त। जङ्गलतिर जाऊँ न त, कतासम्म जाँदो रहेछ बाटो। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So आज चाहिँ म ठ्याक्कै कुन ठाउँ रे, हाम्रो यो बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 5 कि 6, यो 5, यो सिमाक भन्ने ठाउँमा आएको छु होइन। यहाँबाट चाहिँ धौलागिरी हिमाल र तपाईँको यो पौदी, यो ग्वालीचौरको एरिया चाहिँ मजाले हेर्न पाउँछ होइन। हामी चारजना आएको छौँ। यहाँनिर अलिअलि देखि, फेरि देखिँदैन, यहाँ क्यामेराले त क्याप्चर गरेको छ छैन, त्यो धौलागिरी हिमालयन रेन्ज देखिरहेको छ त्यहाँनिर। यो म्याग्दी जिल्ला पर्छ पारी, यो चाहिँ वारी बागलुङ होइन। यो चाहिँ के कुन ठाउँ पारीतिरको?
यो खास भिममिठे गाविस हो पहिलाको, अहिले पनि सायद भिममिठे नै भयो।
यतापट्टि खोला छ होला नि यहाँनिर, भीम खोला भन्ने चाहिँ यतापट्टि भएन, यो सिमाक भन्ने भएन।
तल भीमखोला भन्छ। होइन, यो चित्र होला।
ए चित्र छ। अब एउटा चाहिँ त्यहाँ नवनिर्मित टावर रहेछ होइन, त्यो चाहिँ हामी हेर्न जाँदैछौँ। खासमा चाहिँ आज हामी थानपति मन्दिर दर्शन गर्ने भनेर आएको, त्यहाँपछि माथि नै जाउँ न भनेर चाहिँ हामी चारजना भएर आएको छौँ। My God, कता हो?
यहाँ टाढै रहेछ क्या, अगाडि नै होला जस्तो लाग्छ।
यहाँबाट चाहिँ यता म्याग्दीतिर जान नजिक पर्छ क्या, यहाँबाट ठ्याक्कै उहाँ दरबाङ भन्ने ठाउँमा जान्छ क्या। यो हाम्रो एमआरबी भ्लग भन्ने विविध जङ थापा भन्ने हो होइन, त्यो उसको साथी हो क्या, हाम्रो साथी, उसको घर त बेनी हो के। यो भ्यू टावर बन्नलाई कहाँनिर हो? भ्यू टावर बन्न लाग्यो,
कतातिर हो?
बाइक जान्छ? ल ल, लेफ्ट साइडमा होइन, उताबाट दामी छ जस्तो भ्यू टावर त। हत्ते चिसो। यो चाहिँ हिडन प्लेस हो क्या यहाँको, सायदसम्म यहाँको ग्वालीचौरको मान्छेलाई पनि थाहा छैन होला के यहाँ यस्तो छ बन्दैछ भन्ने कुरा, कोही कोही मान्छे थाहा होला होइन।
हजुर।
हामीले गएर युट्युबमा फेसबुकमा भिडियो राख्यो भने त प्रचार हुने त हो नि बिस्तारै बिस्तारै।
यहाँदेखि माथि होला फेरि।
यहीँबाट जाने माथि बाटो डेन्जर छ त। हो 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 हो, भ्यू टावर होइन। तर होइन यो हिमाल चाहिँ अब आज बादल नलागेको भए खत्रै देखिन्थ्यो होला के, हिमाल चाहिँ खत्रै देखिन्थ्यो होला कि बादल नलागेको भए।
हजुर।
ओहो हो हो,
ठाउँ रहेछ।
ल यहाँ त पुरै क्याम्प फायरै अब आउनुपर्छ के, क्याम्प फायर आउने जस्तो ठाउँ रहेछ यहाँ।
हजुर।
हत्ते ढोरपाटन भन्दा पनि त मलाई त रमाइलो लागिरहेको के, ढोरपाटन भन्दा रमाइलो लागिरहेको के।
हजुर।
हाम्रो ढोरपाटन टाढा भएर रमाइलो लागेको होइन, अब नजिक ठाउँ चाहिँ खासै प्यारो लाग्दैन नि त, त्यही भएर हो के।
बाटो यहीँसम्म रहेछ होला।
खै त टावर बनाउनु लागेको ठाउँ
यता माथि होला, यता होला।
हँ,
बाटो यहीँसम्म रहेछ।
उता जाँदैन, जाऊँ न यसो जङ्गलतिर त। जङ्गलतिर जाऊँ न त, कतासम्म जाँदो रहेछ बाटो, फर्कने बाटो त होला पक्कै। हँ हँ, कहाँ
जान्न यहाँबाट त दाजु, जान्न गएर बाटै छैन, यहाँबाट बाटै छैन, उता
जान्छ?
गएन चढ्यो।
होइन, एकछिन अगाडिसम्म गएर हामी के, ल ल अलि जङ्गलभित्रको यात्रा। ओ my God, यो त खतरा छ त। होइन यसो उता गएर त्यहीँ गएर मात्र हामी के, कहाँ आइयो? बाइक स्टक भयो, अब बाइक स्टक भयो। यसो अलि तानेर गरौँला ल। जङ्गल जङ्गल, यो काठ के गर्ने हो त नि?
चाहिँ कता सप्लाई गर्ने? यहीँ होला काटेको मासतिर यतैबाट जाम्ला फेरि।
ए यहाँ भ्यू टावर है।
होला।
ल है, हामी चाहिँ अब भ्यू टावरमा जाँदैछौँ। यहाँनिर बाइक चाहिँ है यहीँनिर अड्कियो बाइक। अब चाहिँ देख्न सक्नुहुन्छ है पछाडिपट्टि। यहाँ हाम्रो चाहिँ सन्दीप सर र म अनि हाम्रो दुईजना दाइ र एकजना भाइ आएको छौँ होइन।
हामी चाहिँ 2282
Oh my God,
सिँढी हुनुपर्ने हो। 2282 पनि हामी 2282।
जङ्गल यो पानी आयो भने पानी भिज्दैन होला कि। ल मेरो यहाँ बाइक चाहिँ यहाँ त्यहाँबाट अलि माथिबाट लिएर आउनु पर्दो रहेछ, यताबाट लिएर आएको आउँथ्यो होला है बाइक नै। अब यहाँबाट कसरी लाने हो? यहाँनिर गियर लिएर अड्कियो कि यहाँनिर। जङ्गल सबै फडानी गरिएको छ होइन। यहाँ चाहिँ कृत्रिम ताल बनाउन लागिरहेको छ बडीघाट गाउँपालिकाले। हाम्रो मेरसिङ पाइजाको नेतृत्वमा जङ्गल फडानी भएर नवनिर्मित होइन ताल बन्दैछ। जहाँसम्म हामीले सूचना पाएअनुसार यहाँ दुई ठाउँतिर रोक्यो भने चाहिँ यहाँ ठुलो ताल बन्छ भनेर भनेको छ होइन। खत्रै बन्छ त्यहाँनिर। तर यहाँ ताल बनाउनु चाहिँ बब्बालै हुन्छ कि है।
यो लेभलमा भरिँदाखेरि
भनेपछि त ए एक ठाउँ यहीँ मात्र रोक्छ होला कि यिनीहरूले।
ए रोक्छ होला, यहाँ रोकेर ताल भयो भने त खतरा हुन्छ यहाँ त।
यहाँ त मान्छे खतरा घुम्न आउँछ होला। अनि माथि पुरै ऊ होला कि मान्छे बार लाउने माथि हेर्ने।
हजुर माथिबाट हेर्ने बवाल हुन्छ।
ओ नो नो नो,
यहाँ होटल रेस्टुरेन्ट त खतरा चल्छ एक दुईवटा त, एक दुईवटा होटल रेस्टुरेन्टहरू त खतरा चल्छ यहाँ त होइन।
ल ल यहाँ त क्याम्प फायर गर्ने त बब्बाल छ त, नेटवर्क काम गर्छ गर्दो रहेछ। आनन्दको चिल ठाउँ रहेछ कि यहाँ त। ए पिकनिक ल्याउनु त यस्तोमा लिएर आउनुपर्छ। पिकनिक भने के कहाँ?
यस्तैमा आउँथ्यो नि त। यहाँ तलतिर आएको हामी पहिला पिकनिक, यहाँ त आएको थिएन अचेलको।
ए यहाँ अहिलेसम्म आएको थिएन।
यहाँ तलतिर चाहिँ त्यो तोहरमा चाहिँ आएको थियो हामी। कतिमा पर्दाखेरि यहाँ पिकनिक खाएको हामीले।
ओहो यो त कति डेन्जर ठाउँ रहेछ। उपत्यका यस्तो डाँडोमा नि यस्तो खाल्टो के है।
हजुर त्यही त
ल है त हामी चाहिँ अब भ्यू टावर खोजीमा छौँ। यो हिडन प्लेसहरूलाई एक्सप्लोर गर्दैछौँ हामी। ओहो हो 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 ओ नो नो, जुका त लाग्दैन होला नि,
कता लाग्ने
चुक्का।
लाग्ने छ लाग्छ यहाँ त होइन।
हो हो हो, बाइकको चाबी त, बाइकमा राखेको चाबी कसरी केही नगर्ला नि।
छ
उही छाडेर राखिदिएको वन मान्छे नआउला, वन मान्छे भन्थ्यो पहिला। ओ नो नो, है डेन्जरै। ओ यहाँ ताल बन्दैछ हाई एल्टिच्युडमा आएर के कस्तो सानो त्यो अनिलले कता गयो फेरि? हो
यहाँ उचाइमा आएपछि
यो त बागलुङ जिल्लाकै एउटा नमुना ताल बन्छ त। ल यस्तो ताल
बाग्लुङ होइन नेपालकै एउटा पर्यटक स्थल भन्छ त। माथि यस्तो जङ्गल छ होइन, माथिबाट टक्कै यो सिन हेर्दाखेरि निलो ताल गहिरो भएपछि निलो भइहाल्छ, निलो देखिहाल्छ होइन।
ल खतरै हुन्छ नि।
त्यसमा पानीको सप्लाई गर्न त योजना होला नि यिनीहरूको पक्कै पनि। त्यसको लागि पनि यस्तो यहाँबाट मान्छे पनि
भ्यू टावर हेर्न।
सिँढी गर्ने होला। जाम कि होइन माथि यहाँ आएर जाम कि माथि होइन
त्यो उनीहरूलाई फोन गरेर रहेछ।
नम्बर हो दाइले फोन गरेर त्यो काटेको
दाइले फोन गर्नु। यो चाहिँ हाम्रो भ्यू टावर बनाउने ठाउँ, सब यो रुख कटानी भइरहेको छ होइन।
सिँढी बन्ने होला।
यहाँनिर चाहिँ सब सिँढी बन्छ अनि ताल बन्ने चाहिँ तल छ सबै। यो अझै निर्माण हुन सबै काम सम्पन्न हुन त टाइम लाग्छ होला है। यत्रो यो त ठुलै प्रोजेक्ट हो कि, यो गाउँपालिकाले ठुलो प्रोजेक्ट हो होइन। नगरपालिकाहरूले त कस्ता कति प्रोजेक्टहरू त टाइममै भ्याउँदैनन्, त्यति छिटो बजेट आउँछ, त्यत्रो मेन पावर सबै कुराहरू हुँदा हुँदै। त्यहाँ के हो त्यो? ए बाख्रा रहेछन्, म त घोरालो नि गाउने। ऊ त्यहाँ तिनवटा बाख्रा नै सेतो भएर लाइभ देखाइदिनु हुन्थ्यो कि हाम्रो सब्सक्राइबरहरूलाई। मृग तर यो बाघहरू त आउँछ होला कि है?
यसमा रुख पाउन्न, पाटे बाघ पाउन्न एजुकेसनमा।
नर्मल ती
पाटे बाघ पनि
त्यो पाटोबाघ त धेरै ठुलो हुन्छ नि,
यहाँ
सानो सानो।
यहाँ लास्टै छ अरे, खरायो एकदम खरायो छ,
यो एरियामा यहाँ चौबाट देखिनु पर्ने त बाख्रा।
खरायो अनि पँधेल पनि छ।
पँधेल खरायो। ओ नो नो नो, घुम्न आएपछि यस्तै यो शास्त्रीहरू चाहिँ। ल यो जुत्ता लास्टै चिप्लिन्छ कि मेरो जुत्ता फेरि। तलबाट छिर्न सकिन्छ। यो जुत्ता यो ताल बनाउने एरिया चाहिँ होइन, हामी चाहिँ माथि भ्यू टावर गरायो होइन टपमै। यहाँ सोधौँ न उहाँहरूलाई, यो ताल बनाउने भनेको यहीँ हो? कताको गए?
यहीँ तल बस्छ। बाइक यता लुकाइराखे जस्तो भएछ, यहाँसम्म त उता गएको त भन्दै थियौँ नि हामीले, अब बिचरा देखेन छ नि, बाटै सोध्नु भने
हामीले त बाइक माथि ल्याउने भनेको सकिएन, त्यहाँबाट चाहिँ अड्क्यो फेरि, त्यहाँ छोडेर
यो यहाँ ताल बनाउने।
यहीँमा ताल हो, तपाईँहरू माथि गएको चाहिँ भ्यू टावर।
अनि यो कति वर्ष भयो यो रुखहरू काटेको?
रुख काटेको र अब यो 2-3 वर्ष भयो होला काटेको। यो सबैहरू सामानहरू मर्मत गर्ने होइन भयो, अब बजेट सकिएर उता गर्ने।
ए यहाँ खास कहाँनिरबाट बाँध लानु तपाईँ केही जानकारी छ?
जानकारी भने यो जुन तपाईँहरूको बाइक लिन आउँदैछ नि, त्यहाँबाट बाँध होला, अनि यता साइडमा बाँध होला।
यो ताल छुट्टै भयो अनि बाटो मान्छे आउने चाहिँ उताबाट होला नि, त्यो डाँडा डाँडा।
हजुर, यो माटो भयो, बाइक आउने त्यहीसम्म, यो बाटोमा चाहिँ हिँड्ने माटो हुन्छ अरे त्यो खुट्टाले पैदलले, त्यहाँसम्म चाहिँ बाइक आउने, यहाँ त पैदल हिँडेर जानु पर्यो।
पानी कहाँबाट आउने यहाँ?
पानी यहाँ त रोममा
आकाशको
रुममाबाट।
त्यो डाँडामा तिनचुले बाटोमा।
तिन भने त्यो हो?
ए पानी
हजुर, यो
ए त्यही त,
ए रम्बा भनेको त्यही हो। अनि घोरघोरे साइड यतातिर होइन?
घोरघोरे साइडको यता माथि आयो।
यता त्यो पारीदेखिको कुन ठाउँ यता?
यता त यो ढिङ्गिटीहरू पऱ्यो, ढिङ्गिटीहरू पऱ्यो।
हिँड्ने गाविस पहिलाको होइन।
यस्तो पानी छ कि
उता अगाडि त अब म्याग्दी पऱ्यो नि त, लास्ट म्याग्दी नै हो।
म्याग्दी होला उता, हिमालदेखि त म्याग्दी।
हिमाल। यो पारिमा म्याग्दी चाहिँ यता साइडमै पऱ्यो है।
तिनचुले वरिपरि सबभन्दा बढी
ए रम्बा धुरी भन्ने यही हो।
रम्माको धुरी पनि घोरघोरे भन्नुभयो होइन, घोरघोरेको माथिको धुरीमा देख्छ। अहिले तपाईँ गएर
तर बादल नलागेको बेला त हिमाल त राम्रो देखिन्छ अरू उतापट्टि।
राम्रो देखिन्छ, धेरै क्लियर देखिन्छ है। त्यो सानो मान्छे नै अलि ठुल्ठुलोमा अलि राम्रो देखिन्छ है।
तर यहाँनिर क्याम्प फायर आएर बस्ने जस्तो ठाउँ रमाइलो रहेछ कि।
एकदम यो नाइट क्याम्प हान्नको लागि आउनु होला।
ल अब आज फर्स्ट टाइम आयो होइन, अब बिस्तारै पछि साथीभाइहरू लिएर आउँछौँ है।
हामीहरूको यहीँको। हस् हस्।
ए ल सर है, ल बिस्तारै अब होइन हाम्रो गाउँघरतिर घुम्ने ठाउँ के छ भन्दा चाहिँ यो छ है फलानु भनेर चाहिँ चिनाउनलाई के। घर कहाँ हो भने बागलुङ भने चाहिँ कता बागलुङ, बागलुङ हो कि।
फेरि यस्तो छ त मान्छेले खै बागलुङ जिल्ला भन्दा बित्तिकै मान्छेले क्या राम्रो होला भन्ने ठान्छन्, अनि हाम्रो गाउँतिर ल्यायो, हाम्रो गाउँतिर फेरि केही छैन, फेरि पूर्वतिर रमाइलो छ होइन, के ढोरपाटनतिर अलिअलि छ भनौँ होइन, फेरि हाम्रोतिर त्यस्तो के छ र होइन, केही छैन नि।
के त्यो एउटा आकाशे पुल हो,
अब अहिले यो भएपछि त आकाशी पुल यो यताउति गर्दाखेरि पुग्छ।
पुग्छ कि। ल अब 5-7 दिन बस्दा होइन गाउँमा आएको बेलामा कता जाऊँ भन्नु पर्दैन क्या, जस्तो छ ब्याट क्याप भइहाल्यो होइन। यो यतातिर त बाख्राहरू पनि कडा कडा हुन्छ नि त, सम्भवतः यही ठाउँबाट हुन्छ होला कि। लोस्ट पनि यहाँबाट चाहिँ ठ्याक्क ताल भएपछि त यो त वाइ आकार कुन आकार हुन्छ यो त यस आकार हुन्छ होला, यस्तो उल्टे यस। आया बाइकलाई स्टक होइन, उचाल्छ, उचाल्न मिल्छ कि रोक्न जान्छ जान्छ। यसलाई अहिले माथि गएर फर्केर ल्याउनु छ न। कताबाट के र?
चलाउँ
अहिले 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 आच्छे, कहाँबाट के र?
म उचालिरहेको छु,
अहिले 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 अहिले
अगाडि उचालिदिनु
ल अब जान्छ।
पहिला बाइक कन्डिसन हेरौँ, बाइकको लिभर सिभर केही भएको छैन कि, खोइ ठोकेन त ठोकेन होइन। मजा आउँछ यसरी यस्तो एडभेन्चर गर्न। यिनी फुटेको त पोखरा गएर बनाउने होइन अलिअलि। हो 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 हो। बाटो। एकदम। यो त माथिसम्म लान सकिन्छ कि, तानतुन गर्ने, ढकल ढुकल गरेर।
एक्सपिरियन्स र कन्फिडेन्स नै हो बाइक चलाइ त।
टु विलरमा। हो।